नमस्कार, हाम्रो आफ्नै टिभीमा तपाईलाई स्वागत छ। अन्तर्राष्ट्रिय फ्रेन्चाइज सो नेपाल आइडल र नेपाल आइडलसँग सम्बन्धित सामग्रीले नै यति बेला सामाजिक सञ्जालदेखि अनलाइन मिडियाहरू मय भएको त तपाईलाई पनि जगजाहेर छ। नेपाली टेलिभिजन कार्यक्रमहरू राम्रा छैनन्, हेर्न लायक कार्यक्रमहरू नेपाली टेलिभिजनले उत्पादन गर्न सक्दैनन् भन्ने आरोप लगाइरहेका दर्शकहरू समक्ष एपी1 टेलिभिजनले करोडौंको लगानीमा नेपाल आइडलको सुरु गर्यो। सयौं कर्मचारीको मेहनतको प्रतिफल आज नेपाल आइडल सारा नेपालीको, संसारभरका नेपालीको प्रिय कार्यक्रम भएको छ। हामीले आइडलमा नेपाल जोडीको लोगो हेर्छौँ नि दर्शकवृन्द, हो यो लोगो ल्याउन मात्रै एपी1 टेलिभिजनले 80 लाख बढी रकम खर्च गरेको कुरा तपाईलाई थाहा नहुन सक्छ। आज हामीले जानकारी गरायौँ। तर यति ठुलो लगानीमा कठिन मेहनतका साथ नेपाली दर्शकमाझ प्रस्तुत गरिएको टिभी रियालिटी सो, त्यसमा पनि अन्तर्राष्ट्रिय स्तरको यो कार्यक्रमसँग सम्बन्धित धेरै खालका विवादास्पद कुराहरू दर्शकहरूबाट आएको कारण एपी1 टेलिभिजन युनिट अहिले धेरै आक्रोशित देखिएको छ, आक्रोशित रूपमा प्रस्तुत भएको छ। दर्शकवृन्द, कहिले जातका कुरा गरेर, कहिले जजका विषयका कुरा गरेर होस् या कहिले गेस्टका विषयबाट नै किन नहोस् या त प्रतिस्पर्धीकै विषयलाई जोडेर दर्शकहरूले नेपाल आइडल युनिट र समग्र एपी1 टेलिभिजन परिवारलाई दुर्वाच्य र अपशब्द, त्यसमा पनि धेरै तल गिरेर समेत कैयन दर्शकहरूबाट मानहानि गरेको ठहर गर्दै एपी1 परिवारले आफ्नो नेपाल आइडलको अफिसियल साइटबाट आक्रोश र चेतावनी मिश्रित अभिव्यक्ति सार्वजनिक गरेको छ। नेपाल आइडलकै नाम जोडेर आफ्नो कमाई खाने भाँडो समेत भरेका कतिपय अनलाइन मिडियाहरूसँग पनि आक्रोशित बनेको छ यति बेला एपी1 टेलिभिजन। अनावश्यक कन्ट्रोभर्सी सिर्जना गरेर दर्शकलाई भड्काउने सामग्री प्रस्तुत गरेको भाव मिश्रित जुन अभिव्यक्ति छ त्यो जस्ताको तस्तै हामी तपाई समक्ष राख्दैछौँ दर्शकवृन्द। एपी1 टेलिभिजनले आफ्नो अफिसियल साइट नेपाल आइडलको अफिसियल साइट मार्फत सार्वजनिक गरेको यो अभिव्यक्ति, यो आक्रोश बुँदागत रूपमा लेखिएको छ। सरस्वती म तपाईँलाई सुनाउँदैछु। नम्बर 1, जे गरिएको छ सोको नियमको अधीनमा रही सोको लाइसेन्स दिनेको भने अनुसार गरिएको छ। अमेरिकन वा इन्डियन आइडलमा जे हुन्छ नेपाल आइडलमा पनि त्यही भएको हो। नम्बर 2, नेपाल आइडलका बारेमा जथाभावी र सहनै नसकिने गाली गलौज, तुच्छ विचार र अमर्यादित शब्द सामाजिक सञ्जालहरूमा पोस्ट गरेर केही व्यक्तिले स्वयंकै स्तर त जनाएका छन्, साथै ती सङ्गीत साधक नेपाल आइडलका प्रतिस्पर्धीहरूलाई हानि समेत पुर्याउँदै आएका छन्। नम्बर 3, असन्तुष्टिको पनि तरिका हुन्छ। इन्टरनेटको पहुँच छ भन्दैमा समाजलाई अपाच्य हुने तल्लो स्तरको भाषा नेपाल आइडलका प्रतिष्ठित जज, कर्तव्यनिष्ठ कर्मचारी एवं मर्यादित कम्पनीप्रति जथाभावी लक्षित गर्दै आफ्नो कुण्ठा व्यक्त गर्ने छुट कसैलाई पनि छैन भन्ने सचेत गराउँदछौँ। नम्बर 4, हामी तर्कयुक्त गुनासो अवश्य पनि सुन्नेछौँ, त्यसको सम्बोधन पनि गर्नेछौँ, तर हामीलाई अनाहकमा तथानाम भन्दै जाने र हामी एपी1 चुप लागेर सहेर बस्ने प्रकृतिका व्यक्तिहरूको समूहले गठित कम्पनी अवश्य पनि होइनौँ भन्नेतर्फ ती असभ्यहरूको ध्यानाकृष्ट गराउँछौँ। नम्बर 5, त्यसैले हामी विरुद्ध अनर्गल प्रचारबाजी गर्ने, गाली गलौज गर्ने व्यक्ति, समूह तथा केही अनलाइनहरूको डेटाबेस तयार गरी प्रहरीमा बुझाउने काम गरिरहेका छौँ र साइबर क्राइम अन्तर्गत ती सबै पक्षलाई कडाभन्दा कडा कारबाही गराउने तयारीमा छौँ। साथै ती सबैका नाम धेरैभन्दा धेरै मिडियामा प्रकाशित समेत गर्नेछौँ। नम्बर 6, अहिले तथानाम शङ्का गरी विद्वेष फैलाउने र तर भोलि आफूले चाहेकै प्रतिस्पर्धी नेपाल आइडल भएको खण्डमा कुन नैतिकताले हो त्यो स्वीकार्ने? अलिकता पनि हेक्का छ कि छैन? हामी नेपालीले नेपाली कार्यक्रमलाई विवादित बनाई बन्द गराउन लगाएर कुन विदेशी च्यानल र कार्यक्रमलाई सहयोग गर्न खोजेको सबैलाई थाहा हुनु जरुरी छ। नम्बर 7, विदेशी च्यानललाई करोडौँ तिरेर नेपाल ल्याउने र त्यही च्यानलको त्यस्तै सोमा करोडौँ रुपियाँ बराबरको भोट हाली केवल नेपाली मूलको कुनै व्यक्तिलाई जिताउँदा उल्लास मनाउने जत्रो उदार हृदय भएका हामी आफ्नै होनहार नेपालीलाई भोट गरे भनेर कोलाहल मचाउने कदापि नेपाली हुन सक्दैनौँ। नम्बर 8, यसरी नेपाली टिभी र सो बन्द गराई विदेशी च्यानल र सोलाई प्रोत्साहन गर्न लागि परेकाहरूको भिडबाट बचेर नेपाल र नेपाली भाषाका स्तरीय कार्यक्रमलाई माया गर्नुहुन अनुरोध छ। भोटिङको कुरालाई विवादित बनाएकाले गुनासो भएकाहरूका लागि आउने हप्ता कसरी निशुल्क भोट गर्ने व्यवस्था मिलाउन सकिन्छ भनी फ्रिमेन्टल मिडियासँग छलफल गरेका छौँ। यसबारे थप सूचना छिटै सार्वजनिक गर्नेछौँ।
गत हप्ताको 37.20 लाख भोट एसएमएस र अनलाइन भोटिङबाट प्राप्त सङ्ख्या हो। एसएमएसबाट प्राप्त आएको रकममा 53% टेलिकम अपरेटर र त्यसपछिको 40% सर्भिस प्रोभाइडर र बाँकीको रकममा फ्रिमेन्टलको 50% कटाएर करिब 17 लाख रुपियाँ मात्र यस सोलाई प्राप्त भएको हो। एसएमएस भोटिङको हिसाब किताब केही थाहा नभएका अज्ञानीहरूले जे पाए त्यही लेखेर समाजमा भ्रम फैलाएर सो बन्द गराउन खोज्नेहरू अरू नै उद्देश्यवाहक एजेन्टहरूदेखि सावधान रहन अनुरोध गर्दछौँ। नेपाल आइडल एक व्यावसायिक सो हो। करिब 100 जनशक्तिको 1.5 वर्षसम्मको मेहनत यसमा लागेको भएको छ। नेपाली टेलिभिजनमा नयाँपन दिन प्रयासरत केही उत्साही व्यक्तिहरूको करोडौँ रुपियाँ यसमा लगानी भएको छ। त्यो सब निशुल्क कसरी सम्भव छ? एपी वानको व्यक्तिको आर्थिक लगानी र सोकै नियमअनुसार त्यसमा भोटिङको माध्यमबाट देश विदेशका नेपाली दर्शकको योगदानबाट केही नेपाली प्रतिभाहरूको जीवन फेरिने कुरालाई नाफा घाटाको व्यापार मात्र भन्न मिल्छ? नबिर्सौँ, बाढी पीडितका लागि भनेर रु 8 लाख पनि सहयोग गरिएको छ। नेपालमा 30औं वर्षदेखि सरकारी र निजी च्यानलहरू सञ्चालित छन्। आजसम्म कसैले पनि यो स्तरको सो नेपाली दर्शकलाई पस्कन नसकेको परिप्रेक्ष्यमा आफ्नै भाषामा एउटा अन्तर्राष्ट्रिय स्तरको सो ल्याउँदा र सोको नियमअनुसार नै गर्दा एपी वानले गल्ती कहाँ गरेको छ? नेपालमा पनि यो स्तरको भव्य सो बन्नु अवश्य पनि गर्व गर्न लायक काम भएको छ। यो सोले संसारभरका नेपालीलाई जोडेको छ। परिवार र केही साथीभाइले मात्र चिन्ने यी होनहार प्रतिभाहरू आज नेपालकै आइडल बनेका छन्। यसमा यति विघ्न विषवमन किन भनेर एपी वान टेलिभिजनले नेपाल आइडलको आफ्नो अफिसियल साइटबाट यो चेतावनी दिएको छ। तसर्थ एउटा पुरानो भनाइ जाँदा जाँदै तपाईँलाई खान पाएँ भनेर क्वाप्प नखानुस्, बस्न पाएँ भनेर थ्याच्च नबस्नुस्, बोल्न पाएँ भनेर प्वाक्क नबोल्नुस्। हरेक चिजलाई सकारात्मक नजरियाले हेरेर गर्न सिक्नुस् अथवा सकारात्मक नजरियाले हेर्न सिक्नुस्। सबभन्दा पहिला तपाईँ राम्रो हुनुहुन्छ, तपाईँ राम्रो भए दुनियाँ सबै राम्रो हुन्छ। साँघुरो मानसिकताले दुर्बल र गरिब बनिन्छ। धन्यवाद।